प्रेम केवल भावना होइन, कहिलेकाहीँ त्यो समाजसँगको विद्रोह पनि बन्न पुग्छ। दर्शकबिन, अन्तर्जातीय विवाह गरेर सामाजिक सञ्जालदेखि गाउँ समाजसम्म चर्चामा आएका सुशील सुनार र वर्षा शर्मा आज फेरि अर्को सङ्घर्षपूर्ण यात्रामा निस्किएका छन्। आफ्नो प्रेम जोगाउन परिवार, समाज र जातीय विभेदसँग लड्दै आएका यी दुई अब रोजगारी र उज्यालो भविष्यको खोजीमा परदेशिएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूलाई विदाई गर्न पुगेका आफन्त, साथीभाइ र शुभेच्छुकहरूको भिडभाड देखिएको दृश्य अत्यन्त भावुक थियो। एक अर्काको हात कसिएर समातेका सुशील र वर्षाको आँखामा अनेक सपना, डर, पीडा र आशा एकसाथ झल्किरहेका थिए। एयरपोर्टको त्यो भिडभाडबीच जब सुशीलले वर्षालाई अँगालो हाले, त्यहाँ उपस्थित धेरै मानिसको आँखा रसाएको देखिन्थ्यो। त्यो अँगालो केवल श्रीमान श्रीमती बीचको माया थिएन, त्यो सङ्घर्षले जितेको प्रेमको प्रतीक थियो। वर्षौंसम्म समाजको आलोचना, परिवारको दबाव, जातीय विभेद र अपमान सहँदै आएका उनीहरू आज फेरि जीवनको अर्को कठिन मोडमा पुगेका छन्। आफ्नै देशमा अवसर र सम्मान खोज्दा निराश बनेका उनीहरू अन्ततः विदेशिन बाध्य भएका हुन्। सुशील र वर्षाको प्रेमकथा धेरैका लागि प्रेरणाको स्रोत बन्न पुगेको छ। फरक जात भएकै कारण उनीहरूको सम्बन्धलाई समाजले सहज रूपमा स्वीकार गरेनन्। सामाजिक सञ्जालमा आलोचना भयो, गाउँघरमा अनेक कुरा काटियो, परिवारबाट समेत असहयोग भयो। तर यति धेरै दबावका बीच पनि उनीहरूले आफ्नो सम्बन्धलाई टुट्न दिएनन्। दर्शकबिन, प्रेमका लागि संसारसँग लडेका यी दुईले अन्ततः विवाह गरेर आफूहरू साँचो प्रेममा विश्वास गर्ने जोडी भएको प्रमाणित गरे। तर विवाहपछि पनि सङ्घर्ष भने रोकिएन। आर्थिक समस्या, सामाजिक बहिष्कार र भविष्यको चिन्ताले उनीहरूलाई पटक पटक थिचिरह्यो। यही कारण अब उनीहरू राम्रो भविष्यको आशामा परदेशिन बाध्य भएका छन्। एयरपोर्टमा बिदाईको त्यो क्षण निकै मार्मिक बनेको थियो। वर्षाको आँखाबाट आँसु झरिरहँदा सुशीलले उनलाई सम्झाउँदै भनेका शब्दले झन वातावरण भावुक बनाएको छ। उनीहरू एकअर्कालाई हौसला दिँदै नयाँ सपना पूरा गरेर फर्किने बाचा समेत गरिरहेका छन्। दर्शकबिन, सामाजिक सञ्जालमा अहिले उनीहरूको एयरपोर्ट भिडियो तीव्र रूपमा भाइरल भइरहेको छ। धेरैले उनीहरूको प्रेम, साहस र सङ्घर्षको खुलेर प्रशंसा गरिरहेका छन् भने केहीले यस्ता जोडीलाई आफ्नो देशमै सम्मान र अवसर मिल्नु पर्थ्यो भन्दै दुःख व्यक्त गरिरहेका छन्। धेरै प्रयोगकर्ताले कमेन्टमा लेखेका छन्, प्रेम जित्यो तर समाजले अझै हार मान्न सकेको छैन। एयरपोर्टको त्यो अँगालोमा हजारौं भावना लुकेको हुन्छ। उनीहरूको आँसु केवल विदाईको होइन, सङ्घर्षको कहानी हो। दर्शकबिन, आज सुशील र वर्षा केवल एक जोडी होइनन्, उनीहरू समाजको पुरानो सोचसँग लडिरहेको एउटा प्रतीक बनेका छन्। जातभन्दा माथि उठेर प्रेमलाई स्वीकार गर्न सक्ने समाजको आवश्यकता उनीहरूको कथाले फेरि एकपटक सम्झाइदिएको छ। विदेशीको यो यात्रा उनीहरूको जीवनमा नयाँ अध्याय बन्न सक्छ। सङ्घर्षले भरिएको विगतलाई पछाडि छोड्दै उनीहरू अब उज्यालो भविष्य निर्माण गर्ने आशासहित नयाँ गन्तव्यतर्फ लागेका छन्। दर्शकबिन, पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा भाइरल बनिरहेको सुशील सुनार र वर्षा शर्मा सम्बन्धी एउटा समाचारले धेरैलाई भावुक बनाएको छ। अन्तरजातीय विवाह गरेर चर्चामा आएका यी जोडी नेपाल छोडेर विदेशिन बाध्य भएको, जातीय विभेदका कारण देशमै बस्न नसकेको तथा रोजगारीको खोजीमा परदेशिएको भन्दै विभिन्न फेसबुक पेज, टिकटक भिडियो र युट्युब सामग्रीहरू तीव्र रूपमा फैलिरहेको छ। दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकअर्कालाई अँगालो हाल्दै भावुक बनेको दृश्यसहित प्रेम जोगाए तर देशमा बस्न पाएनन्, जातीय विभेदका कारण नेपाल छोडे जस्ता शीर्षकहरू भाइरल भएपछि धेरै मानिसले उक्त खबरलाई सत्य मानेका थिए। सामाजिक सञ्जालमा हजारौंले उनीहरूको पक्षमा सहानुभूति व्यक्त गर्दै भावुक टीका टिप्पणी समेत गरेका थिए। तर अहिले उक्त समाचारको वास्तविकता फरक रहेको खुलेको छ।
भाइरल बनेको भिडियो तथा तस्बिर कुनै वास्तविक विदेश यात्राको दृश्य नभई सुशील सुनार र वर्षा शर्माको नयाँ म्युजिक भिडियोको सुटिङको हिस्सा भएको पुष्टि भएको छ। दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, सार्वजनिक भएको जानकारी अनुसार एयरपोर्टमा खिचिएका दृश्यहरू नयाँ गीतको कथावस्तु अनुसार तयार गरिएको अभिनय मात्र हो। भिडियोमा अन्तर्जातीय प्रेम, समाजको दबाव, बिछोड, सङ्घर्ष र परदेशिनु पर्ने बाध्यता जस्ता भावनात्मक विषय समेटिएको बताएको छ। यही कथालाई जीवन्त बनाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा दृश्यहरू छायाङ्कन गरिएको हो। सुशील र वर्षाको जोडी सामाजिक सञ्जालमा पहिलेदेखि नै चर्चामा रहँदै आएको छ। फरक जातका कारण उनीहरूको सम्बन्धले धेरै आलोचना र बहस सिर्जना गरेको थियो। यही कारण उनीहरूको नाम जोडिएको कुनै पनि सामग्री छिट्टै भाइरल हुने गरेको छ। यसपटक पनि एयरपोर्टमा भावुक बनेको दृश्य बाहिरिएपछि धेरैले उनीहरू साँच्चीकै नेपाल छोडेर विदेश गएको अनुमान गरेका थिए। दर्शकवृन्द, विशेष गरी जातीय विभेदकै कारण देश छोडे, नेपालमा प्रेम गर्न नपाएर विदेशिए जस्ता क्याप्सनले सामाजिक सञ्जालमा प्रयोगकर्ताको ध्यान तानेको थियो। कतिपयले उनीहरूको समर्थनमा लामो स्ट्याटस लेखे भने केहीले नेपालको सामाजिक संरचनामाथि प्रश्न समेत उठाए। तर वास्तविकता भने म्युजिक भिडियोको कथा मात्रै रहेको खुलेपछि धेरै दर्शक आश्चर्यमा परेका छन्। दर्शकवृन्द, म्युजिक भिडियोको टिमका अनुसार नयाँ गीतमा प्रेम, पीडा, सङ्घर्ष र समाजको व्यवहारलाई भावुक ढङ्गले प्रस्तुत गरिएको छ। सुशील र वर्षाको वास्तविक जीवनसँग केही हदसम्म मेल खाने कथावस्तु भएकोले दर्शकले त्यसलाई वास्तविक घटना ठानेका हुन्। भिडियो सार्वजनिक भएपछि यसको सम्पूर्ण सत्य दर्शक सामु आउने निर्माण टिमले जनाएका छन्। सामाजिक सञ्जालमा भाइरल हुने सामग्रीको सत्यता नबुझी निष्कर्ष निकाल्दा भ्रम फैलिन सक्ने यो घटनाले फेरि देखाएको छ। भावनात्मक शीर्षक र दृश्यका आधारमा धेरैले वास्तविकता नबुझिकन प्रतिक्रिया दिएका थिए। अहिले भने विदेश गएको भनिएको समाचार वास्तविक नभई केवल अभिनय र म्युजिक भिडियोको दृश्य भएको स्पष्ट भएको छ। यद्यपि यो घटनाले एउटा कुरा भने फेरि उजागर गरेको छ। अन्तर्जातीय सम्बन्ध र प्रेमका विषयमा नेपाली समाजमा अझै पनि गहिरो बहस र संवेदनशीलता कायम छ। यही कारण यस्ता कथावस्तुमा आधारित सामग्रीले मानिसहरूको भावना सजिलै छुने गरेको देखिन्छ। अब दर्शकहरू सुशील सुनार र वर्षा शर्माको नयाँ म्युजिक भिडियो सार्वजनिक हुने प्रतीक्षामा छन्। दर्शकवृन्द, यहाँहरूले पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनिरहेको प्रेम जोडी सुशील सुनार र वर्षा शर्माको समाचार भिडियो यहाँले हेरिसक्नु भएको छ। यहाँलाई के कस्तो लाग्यो? सुरुवातमा यहाँहरू झुक्किनु भयो होला, सायद सम्पूर्ण नेपालीहरू यति बेला झुक्किरहेको अवस्था छ। प्रेम जोडी, अन्तर्जातीय जोडी सुशील सुनार र वर्षा शर्मा यति बेला नेपाली समाजले स्वीकारेन, नेपाली समाजले नेपालमा बस्न दिएन, नेपाली समाजले उनीहरूको जोडीलाई हेर्न सकेन। अन्तर्जातीय भएकै कारणले गर्दाखेरि नेपालमा यो अपच्य भयो, नेपालबाट उनीहरू पलायन हुनु पर्यो, नेपाल छोडेर, आफ्नो सुन्दर नेपाल छोडेर विदेशिनु पर्यो, विदेश भासिनु पर्यो भन्ने खालका भाष्य, भन्ने खालका समाचारहरू यहाँले पनि हेर्दै आउनुभएको थियो, निहाल्दै आउनुभएको थियो। तर यो वास्तवमा साँचो नभइकन यो एउटा म्युजिक भिडियोको सुटिङ मात्र भएको कुरा यहाँहरूले अहिले थाहा पाउनुभयो। जुन उनीहरूको जोडीको कथा छ त्यही कथामा आधारित रहेर यो म्युजिक भिडियोले जुन नेपाली समाजलाई एउटा सन्देश दिन खोजिरहेको छ, पक्कै पनि यो म्युजिक भिडियो नेपाल मात्र नभइकन विश्व नै तताउँछ भन्ने कुरा हामी सबैले विश्वास गर्दछौँ भन्दै यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हामी आभारी छौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस्तै अन्तर्जातीय जोडी, अन्तर्जातीय विवाह गरेका प्रेम जोडीहरूलाई मेन्सन गर्नुहोला भन्दै आजको लागि यहाँहरूमाझ यति नै राख्न चाहेँ। के कस्तो लाग्यो हेर्नुभयो, यहाँहरूले प्रतिक्रिया दिनुहोला यो भिडियो हेरिसके पछाडि भन्दै बिदा हुने चाहेँ। हवस् त, नमस्कार।